तिम्रो साथ पाउनलाई भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए। Okay, I love you.
Okay, thank you so much. नमस्ते हैन ब्रो एन्ड सिस्टरहरू, हजुरबा हजुरमा, काका काकी, मामा माइजू, फुपू फुपाजु, अङ्कल आन्टी सम्पूर्णलाई दर्शन गर्न चाहन्छु। म चाहिँ बेबी हाजिर भइसकेको छु OKY okay नेपालमा जात्रा लिएर। आज पनि जात्रामा कसलाई ल्याएको छ भन्ने कुरो त तपाईँले देखिराख्नु भएको छ, तर कतिले चिन्नुभयो होला, कतिले चिन्नु भएन होला। तर एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, पछिल्लो समयको निकै चर्चामा पनि हुनुहुन्छ पुर्णिमा लामा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अनि आजभोलि त निकै व्यस्त बढिरहेको छ होइन?
हजुर
खास केमा यस्तो व्यस्त बढिरहेको छ? इन्टरभ्यूहरूमा
हजुर, इन्टरभ्यूहरूमा।
व्यस्त बढिरहेको छ। यति सानै उमेरको हुनुहुन्छ, देख्दा पनि सानै उमेरको देखिनुहुन्छ। अनि स्वर त एकदमै स्वरले मन्त्रमुग्ध बनाउनु भएको छ, लट्ठै बनाउनु भएको छ होइन?
हजुर,
यो गीत चाहिँ खास कहिलेदेखि गाउन स्टार्ट गर्नुभएको थियो?
गीत गाउने त सानैदेखि नै हो।
अहिले पनि खासै ठुलो त हुनुहुन्न, तैपनि सानैदेखि हो, योभन्दा सानै उमेरदेखि हो।
हजुर, सानै उमेरदेखि हो। हजुर
स्कुलहरूतिर पनि गीत त्यस्तो प्रतियोगिताहरूमा सहभागी जनाउने त्यस्तो गर्नुहुन्थ्यो?
हजुर, सधैँ सधैँ।
अनि सिधै फर्स्ट चान्स त तपाईँकै थियो होला नि होइन?
हजुर, जे होस् सबैजनाले मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
अरू त तपाईँले भाग लिएपछि त अरू त ए भइगयो, त्यसले जित्छ सिधा, हामी किन जानु पऱ्यो भन्ने टाइपको हुन्थ्यो होला होइन?
होइन, भाग लिनेहरू धेरै हुनुहुन्थ्यो, अनि त्यही नै हो, धेरै प्रशंसा गर्नुहुन्थ्यो अग्रजहरूले, त्यही नै हो।
हजुर, ठिक छ। हामी सुरुमै गीत सुन्छौँ किनकि तपाईँको एकदमै मिठो स्वर छ। हामी गीतबाटै अलिकति तपाईँ अलिकति इनर्जी तरिकाले आउनुहुन्छ कि जस्तो पनि लागिरहेको छ। एउटा सुरुमै गीत सुन्छौँ, कुन गीत सुन्छौँ?
हुन्छ, म स्वरूपराज आचार्यजीको एउटा गीत गुनगुनाउन चाहन्छु।
ओके, जाओस्।
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई। भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई।
आमा, स्वर सुनेर त पुरै लट्ठै भएर ढल्नै लागेको थियो क्या म चाहिँ फेरि होइन, राम्रो भएर ढल्न लाग्यो है, फेरि नराम्रो भएर होइन।
हजुर,
अनि गीतमा भन्नुभयो भन्न के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई भन्नु, तर तपाईँलाई पाउनलाई चाहिँ के के गर्नुपर्छ केटाहरूले, त्यो पनि फलो गरिराख्या होला होइन?
खोइ केही नै गर्नु पर्दैन।
केही गर्नु पर्दैन? आमा, कस्तो ओपन टाइपको हो त तपाईँ त, अनि केही गर्नु पर्दैन?
हजुर, यो एउटा गीत मात्रै हो।
यो त गीत मात्रै हो होइन, तर तपाईँलाई चाहनेहरू पनि धेरै हुनुहुन्छ अहिले पछिल्लो समयमा अवश्य पनि।
हजुर,
तपाईँलाई पाउनको लागि चाहिँ के गर्नुपर्छ? यो गीत आइहाल्यो, त्यही भएर मैले यो सोधिहालेको।
खै अब थाहा छैन।
बुवा मम्मीलाई सोध्नुपर्छ टाइपको एन्सर आउँछ क्या?
खै
ओके, ठिक छ, तपाईँलाई बढी अप्ठ्यारोमा पार्दिनँ म। अनि तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रै छ, जस्तो मिना लामा दिदी एकदम चर्चित गायिका हुनुहुन्छ, इन्द्रेणीको गायिका होइन? अनि दिदीको कारणले तपाईँलाई यो क्षेत्रमा आउन कतिको सजिलो भइरहेको छ, कस्तो भइरहेको छ?
एकदम धेरै सजिलो भयो, किनभने उहाँ आफै म्युजिक इन्डस्ट्रीमा हुनुहुन्थ्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यहाँ आएर यो अनेक खालको दुःखहरू त्यो भोग्ने, अनेक खालको समस्याहरू चाहिँ मैले भोग्नु परेन भनौँ न। अब सबै कुराहरू सहजै अहिलेसम्म सहजै छ।
अहिलेसम्म भोग्नु परेको छैन होइन?
हजुर
ठिक छ।
अनि स्वर पनि यति मिठो छ, अन्जु पन्त अनि मेलना राईहरूसँग मिल्छ भनेर पनि धेरै कमेन्ट आउँछ। तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ, त्यो आफ्नो स्वर मिलेको जस्तो लाग्छ कि कस्तो लाग्छ?
हजुर, अहिले धेरै कमेन्टहरूमा त्यो कुराहरू पनि उठिरहेको छ। त्यो चाहिँ यस्तो भएको हो, अब जसको गीत चाहिँ धेरै सुनिन्छ, अब अन्जु पन्त दिदीको धेरै गीतहरू मैले सुन्ने भएर चाहिँ अब गाउँदाखेरि त्यो प्रोनाउन्स गर्दाखेरि गीतको वर्डहरू ठ्याक्कै उहाँको जस्तै हुन गएको हो। त्यस कारणले गर्दा उहाँको गीत धेरै सुन्ने भएर त्यस्तो भएको हो।
तर एकदमै राम्रो छ स्वर चाहिँ होइन।
हजुर
अन्जु दिदीको पनि एउटा गीत सुन्छौँ नि हामी यति बेला।
हजुर हुन्छ। उहाँको अब धेरै गीतहरू चर्चामा छन्, अब तीमध्येको एउटा गीत गुनगुनाउन चाहन्छु।
ओके जाओस्।
जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरै, जसलाई कहिले पाउँदिन म।
अनि यति राम्रो स्वर छ होइन, सुन्दाखेरिमा एकदमै इनर्जी आउँछ हामीलाई होइन। अनि नेपाल आइडल भर्खरै सकिएको छ, त्यसमा जाने सोच आएको थियो कि आएको थिएन तपाईँको चाहिँ?
हजुर, यस्तो भयो, अब मैले त्यहाँ जानुको लागि चाहिँ मैले सङ्गीतकै बारेमा केही अध्ययन गर्नु पर्थ्यो जस्तो लाग्यो मलाई, र त्यहाँ भाग लिनको लागि, त्यहाँ सहभागी हुनको लागि चाहिँ मैले केही सङ्गीतको बारेमा केही ज्ञान अलिक हुनुपर्छ जस्तो लाग्यो।
हजुर।
किनभने मलाई अब म भर्खर मात्र सङ्गीत क्षेत्रमा प्रवेश गरेको मान्छे, मलाई केही पनि थाहा छैन त्यस्तो धेरै।
आमामा यस्तो खतरा दिनुहुन्छ जस्तै लागेको थिएन। जस एकदमै राम्रो भोकल छ तपाईँको होइन, जहाँ गए पनि नेपाल आइडलमै जानुपर्छ भन्ने छैन, जताबाट भए पनि राम्रोसँग उठ्न सक्नुहुन्छ, अवश्य पनि राम्रोसँग उठ्नुहुन्छ भन्ने लागिरहेको छ होइन, राम्रो गइरहेको छ।
हजुर
अस्ति एउटा गीत सुनेको थिएँ मैले अन्जु पन्त दिदीकै तपाईँले गाएको तिमी रोएको पल भन्ने, त्यो गीत यति मिठो गाउनु भएको थियो कि सुन्दा सुन्दा साँच्ची भन्नुपर्छ होइन, लास्टै म त तपाईँको ठुलो फ्यान भइसकेको थिएँ त्यही गीतबाट पनि होइन।
हजुर हजुर हजुर
त्यो गीत पनि अलिकति सुन्न चाहन्छु म।
हजुर हुन्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान, तिमी सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै।
यो अन्त अनि सकिहाल्छ। अनि मिना दिदी, तपाईँको आफ्नै दिदी चाहिँ दोहोरी गीत बढी गाउनुहुन्छ, तपाईँ चाहिँ आधुनिक अनि फिल्मी गीतहरू बढी गाएको सुनिरहेको छु।
हजुर हजुर।
दोहोरी चाहिँ कतिको गाउनुहुन्छ?
लाग्यो धागा जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। जाँदैन धोएर, जाँदैन धोएर, भन्छौ भन्छौ तिमी नहिन रोएर, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ।
अनि जात्रामा चाहिँ अनेक जात्रा गेम पनि हुन्छ, तपाईँ अलिक नर्भस भयो जस्तो पनि लागिरहेको छ, यो किन हो खासमा?
हजुर, यो अब पहिलो पहिलोचोटि यस्तै हुन्छ।
पहिले पहिले चाहिँ त्यस्तै हुन्छ, ठिक छ। साथीहरूसँग चाहिँ कतिको खुल्नुहुन्छ, रमाइलो कति गर्नुहुन्छ?
साथीहरूसँग रमाइलो गर्छु, अब मिल्ने साथीहरू छ भने। अब
छ भन्ने भन्नुभएको छ, के हो? छँदै छैन साथी नै भन्नुभएको छ, के हो?
छ, सबैजना हुनुहुन्छ, अब सबैजना बोल्नुहुन्छ, सबैजना त्यही हो।
धेरैजना हुनुहुन्छ।
कलेजमा
जोकहरू कति गर्नुहुन्छ साथीहरू साथीमा?
जोकहरू खासै आउँदैन, साथीहरूले भनेको सुनाउँछ अनि त्यसपछि।
सुनाउँछ। ओके, एक्टिङ के छ भने अहिले नै तपाईँलाई यो इन्टरभ्यू हेरेर होइन कि अहिले इन्टरभ्यू लाइभ गइरहेको छ मानिलिउँ, अनि तपाईँलाई अहिले नै 4-5वटा देशको लागि स्टेज प्रोग्रामको लागि फोन आयो, अब तपाईँले मोबाइल लिनु होला, फोन आउँछ अहिले नै, अनि तपाईँ फोनमा कुराकानी गर्नु पऱ्यो।
हजुर हजुर
हेलो, पूर्णिमाजी बोल्नुभयो?
हजुर हजुर हो।
तपाईँको ओके नेपालमा इन्टरभ्यू हेरेको होइन, तपाईँको स्वर लास्ट मन पर्यो होइन, हामी चाहिँ प्रोग्राम गर्दैछौँ यो कोरियामा होइन,
हजुर धन्यवाद। हजुर हजुर
अनि तपाईँ आउनु भ्याउनुहुन्छ कि टाइम के छ भनेर बुझेको, खास के छ होला तपाईँको टाइम?
हजुर, म फ्री नै छु।
ए फ्री नै हुनुहुन्छ?
हजुर
अचेल वाइफाई नै फ्री हुन्छ होला त, ठिकै हो कुरो चाहिँ होइन। अर्को देशबाट फोन आयो फेरि मानिलिउँ। हेलो,
हजुर नमस्ते।
पूर्णिमाजी, म चाहिँ अमेरिकाबाट बोल्दैछु, अनि तपाईँको भोकल चाहिँ एकदमै दामी लाग्यो क्या, ओके नेपाल हेरेको होइन, भोइस एकदम राम्रो रहेछ, सफलताको शुभकामना।
हजुर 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 हजुर
अनि हामी पनि प्रोग्राम गर्दैछौँ, त्यसको लागि टाइम मिलाउनु होला एक दिन है।
धन्यवाद। हजुर हजुर हुन्छ, म टाइम मिलाउँछु नि।
ओके, तपाईँलाई फेरि अर्को फोन आयो। नमस्कार, म धादिङबाट बोल्दैछु होइन पूर्णिमा, अनि तपाईँ पनि धादिङकै हुनुहुँदो रहेछ।
नमस्ते। हजुर हजुर हो।
हामी चाहिँ प्रोग्राम गर्दैछौँ, त्यसको लागि अब आफ्नो नजिकको तीर्थ हेला भन्छ नि, हेला गर्नु भएन, आउनु पर्यो ल।
हजुर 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 हुन्छ।
ओके ठिक छ, thank you. यो चाहिँ जस्ट एक्टिङ मात्रै गरेको, तपाईँलाई आउँदैन भनेर अलिक सजिलो सिचुएसन दिएको है चाहिँ। मनपर्ने कुराहरू सोध्छु म।
हजुर
मनपर्ने नेता को छ तपाईँलाई आजको देशमा, यो देशमा नेपालमा?
अब मनपर्ने भन्ने बित्तिकै दिमागमा फ्याट्ट आउने खालको नेतै हुनुहुन्न।
ओके ठिक छ। मनपर्ने केटा को छ त्यसो भए?
केटा
बोयफ्रेन्ड टाइपको के
खै त्यस्तो
छैन, जस्ट रमाइलो लागि सोधेको यो चाहिँ। मनपर्ने नायक,
मनपर्ने नायक
नेपाली नायक को मनपर्छ त्यही भन्दा हुन्छ, कोही रिसाउँदैन क्या, यो जस्ट फनको लागि हो।
अहिले एकदम चर्चामा हुनुहुन्छ प्रदीप खड्का, उहाँ मनपर्छ।
म्या कसम यो प्रदीप खड्का अनमोल केसीहरूको नाम सुने कि पुरै ज्वरो आउँछ हो मलाई त, म्या कसम। आफ्नै गर्लफ्रेन्डले पनि अनमोल केसी मनपर्छ भनिदिन्छ होइन, अनि यहाँ हाम्रो चाहिँ के हो खत्तम हुन्छ क्या चारा।
हजुर
तर ठिक छ, नायक प्रदीप खड्का मनपर्छ। गायकमा चाहिँ
गायकमा धेरै हुनुहुन्छ, तर अलिकति अब म आधुनिक गीत क्षेत्रमा छु, त्यसैले मनपर्ने अहिलेको भनेको चाहिँ अब स्वरूपराज आचार्यजी, उहाँ मनपर्छ।
स्वरूप राज आचार्य दाजु, ठिक छ।
हजुर
गायिका
गायिका अन्जु पन्त दिदी।
आफ्नै दिदीको नाम लिँदा पनि पाइन्थ्यो यहाँ चाहिँ, ठिकै छ।
हजुर
मनपर्ने गीत
अब यही भनेर
यही भनेर भन्न सकिँदैन, ठिकै छ, ठिकै छ।
सकिँदैन। हजुर
अनि चिट्ठा गेम छ होइन, यहाँ चिट्ठाहरू छ, तपाईँले एउटा एउटा गर्दै पालै पालो निकाल्नुपर्छ, अनि पढ्न चाहिँ अक्षर बुझ्नुहुन्न होला, मै पढिदिन्छु, के छ खै म हेरिदिन्छु।
हजुर
म्या कसम त्यसो भए गीतै सुन्छौँ हामी फेरि पनि।
हजुर
ओके गीतै जाओस् एउटा फेरि,
हजुर हस्।
आफ्नै गीत जाओस् अहिले चाहिँ।
हजुर मेरो अब फर्स्ट सङ हो यो चाहिँ, झन्डै झन्डै 1-1.5 वर्ष हुन लाग्यो यो गीत रेकर्ड भएको चाहिँ, र 2074 अस्ति भर्खरै 5th national Rapti music award प्राप्त गर्न सफल भएको गीत हो, त्यही गीत गाउन चाहन्छु थोरै।
ओके जाओस्।
भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन बाँच्यो कसरी, गल्यो गल्यो तन हाँसु कसरी, गल्यो गल्यो तन हाँसु कसरी।
तर हाँस्नुलाई तपाईँलाई अलिकति गाह्रै रहेछ जस्तो लागिरहेको छ मलाई, त्यति साह्रो हाँस्नु भएको छैन आज, फर्स्ट टाइम भेटेर पनि हुनसक्छ, तर ठिकै छ। अब अर्को चिट्ठा, जोरै आउला जस्तो भइसकेको छ मलाई, चिट्ठा तान्दा तान्दा थाहा छ मलाई होइन। ओके के छ? ओके, तपाईँले कुनै केटालाई प्रपोज गर्नु भएको छ कि छैन भन्ने क्वेसन हो।
हजुर
छैन भने आज गर्नु पर्यो, छ भने कसरी गर्नुभएको थियो त्यो पनि गर्नु पर्यो।
छैन।
छैन, ओके ट्राई गर्नु पर्यो आज। त्यसो भए फर्स्ट टाइम पूर्णिमाजीले प्रपोज गर्दै हुनुहुन्छ। ओके,
कसलाई प्रपोज गर्ने होला अब?
बेबी छँदैछ नि त यहीँ।
Okay, I love you.
Okay, thank you so much. Okay, चिट्ठा गेम सकिएको छ होइन। अब चाहिँ फन्नी क्वेसन छ तपाईँलाई, सबै नेपाली पौडी खेल्न जान्नु जरुरी छ किन?
थाहा छैन।
थाहा छैन? नेताले देश डुबाउँदैछन् क्या, त्यसैले पौडी खेल्न जान्नु जरुरी छ क्या। ओके, यो फन्नी क्वेसन हो। अब चाहिँ तपाईँको पर्सनल क्वेसनहरू गर्छु म।
हजुर
जस्तो गीतहरू गाउनु भएको छ, सानै उमेरदेखि गीत गाउनुभयो,
हजुर
अनि स्कुलहरूमा पनि फर्स्ट नै हुनुहुन्थ्यो सिधै, अनि अरू त चान्सै थिएन, यो पनि भएकै कुरो हो होइन।
हजुर
अहिले म्युजिक सिक्नु भएको छ कि छैन?
अहिले छैन, अब +2 पछि सिक्ने सोच गर्दैछु।
+2 गर्दै हुनुहुन्छ अहिले भनेपछि त यति सानो उमेरमा त फर्को ठुलै मारे हो।
हजुर
ठिक छ, राम्रो गर्नु होला।
हजुर
अनि अबको प्लानिङहरू के छ तपाईँको? अब कस्तो कस्तो गीतहरू गर्ने भन्ने यी अहिले अफरहरू त आइरह होला गीतको टन्नै पनि होइन?
हजुर एकदमै अफरहरू आइरहेको छ अनि धेरै फोनहरू आइरहेको छ गीत रेकर्डको लागि, त्यही नै हो।
हजुर, अब प्लानिङ कस्तो छ, कस्तो कस्तो गीत गर्ने भन्ने त्यस्तो टाइपको?
हजुर अब मलाई चाहिँ अब आधुनिक गीत नै सहज लाग्छ, त्यही भएर यस्तै आधुनिक गीतहरू नै गाउने।
हजुर, आधुनिक गीतहरू नै गर्नुहुन्छ।
हजुर
फेरि हामी अब अन्तिममा पनि एउटा गीत सुन्छौँ नि, जुन जो कोहीको जसको भए पनि तपाईँलाई सजिलो लाग्ने।
हजुर हुन्छ।
ओके ल जाओ।
सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै हो। एकै जुनी बाँचो मिठो माया साँचो, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई। मेरो माया अर्पण गरे तिमीलाई, जीवन समर्पण गरे।
Okay, thank you so much, निकै राम्रो गीत गाइदिनु भयो, आज जात्रामा आइदिनु भयो, बेबीको रिक्वेस्ट स्वीकारेर thank you so much भन्न चाहन्छु।
धन्यवाद।
अनि अब जो तपाईँहरूको यो इन्टरभ्यू हेरेर तपाईँलाई जसले बोलाउन चाहनुहुन्छ उहाँले तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
उहाँले फेसबुकहरूमा
हजुर, फेसबुकहरूमा।
म्यासेज गर्नुहुन्छ अनि फोन नम्बर त्यहीँबाट माग्नुहुन्छ अनि फोन गर्नुहुन्छ।
ओके, त्यसरी तपाईँसँग कन्ट्याक्टमा आउनु सक्नुहुन्छ। लाइक पेज छ कि छैन?
पेज छैन, फेसबुक छ।
फेसबुक छ। ओके, त्यहाँबाट तपाईँले कन्ट्याक्ट गरेर पुर्णिमा लामाजी निकै नै राम्रो ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, निकै राम्रो तपाईँले अघि प्रतिभा पनि हेरिसक्नु भएको छ, निकै राम्रो गीत गाउनुहुन्छ। अहिले युट्युबहरूतिर पनि तपाईँले धेरै भिडियो भेट्नुहुन्छ, ओके नेपालमै पनि भेट्नुहुन्छ। अब अन्तिममा छौँ हामी होइन, अब चाहिँ ओके नेपाललाई सब्सक्राइब गर्नुलाई भन्दै एउटा गीतसहित अब हामी बिदा हुन्छौँ।
हजुर हस्। अरू कोही आउन आउन्, म मर्ने बेला तिमी चाहिँ आउनु। धेरै कुरा त मैले भनेको नै छु, धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु हो, बाँकी छ एउटा तिमीलाई बताउनु। धन्यवाद।
Okay, thank you so much. अब अन्तिममा तपाईँलाई माया गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले एकदम माया गरिराख्नु भएको छ अहिले र सबैजनाले बिस्तारै चिन्दै पनि हुनुहुन्छ र भावी दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला र पछिका दिनहरूमा गीत सङ्गीतका कोसेलीहरू पक्कै पनि म लिएर आउनेछु र माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हजुर, Okay, thank you so much. तपाईँलाई पनि हाम्रो सोमा आइदिनु भयो। Thank you so much bro and sister, बुवा मम, अङ्कल आन्टी, हजुरबुवा हजुरआमा, काका काकी, फुपू फुपू, मामा माइजू सम्पूर्णलाई thank you भन्दै आज मसँग हुनुहुन्छ पुर्णिमा लामा चाहिँ निकै राम्रो ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ, उहाँसँगै म पनि बिदा हुन्छु। ओके, अब चाहिँ बाई गर्छु ल।
हजुर।
Okay, bye bye.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्।
साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।